2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि त्यसअनुसार 3 वर्षभित्र बनाउनै पर्ने कानुन निर्माणको प्रक्रिया अघि बढेका छन्। संविधानको व्यवस्था अनुसार बनाउनु पर्ने 138वटा कानुन मध्ये 28वटा मात्र निर्माण भएका छन्। अहिलेसम्म प्रदेश सभाले बनाउनु पर्ने 22, स्थानीय तहले बनाउनु पर्ने 6वटा कानुन मध्ये प्रदेश सभाको 15, स्थानीय तहको 1 र 3 तहको चुनावका लागि 11वटा कानुन बनिसकेका छन्। बाँकी रहेका 110वटा नयाँ कानुन पनि असोज 2 गतेभित्रै पारित भइसक्ने गरी काम भइरहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङको दावी छ। कानुन मन्त्रालयका अनुसार प्रदेश सभाले स्थानीय भाषा निर्धारणदेखि प्रदेश प्रमुख मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी कानुन पनि बनाउनु पर्नेछ। त्यसमध्ये 15वटा कानुन सबै प्रदेश सभामा पठाइसकेको मन्त्रालयले जनाएको छ।
खास गरी संविधान अनुसार हामीले मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुनहरू 41 किसिमका कानुनहरू हामीले बनाउनु पर्नेछ। सङ्ख्या 100 भन्दा बढी नाग्छ र ती कानुनहरू अहिले सबै ड्राफ्टिङ प्रोसेसमा छन् र सम्बन्धित मन्त्रालयहरूलाई कानुन मन्त्रालयले नै अगुवाई गरेर ड्राफ्ट गर्नको लागि अगुवाई गरिरहेको छ र त्यो चाहिँ अहिलेको चालु संसदभित्रै हामी सबै ती कानुनहरू चाहिँ निर्माण गरेर दर्ता गरिसक्छौँ।
कानुन मन्त्रालयको समन्वयमा विभिन्न 19वटा मन्त्रालयले अहिले अत्यावश्यक 60वटा कानुन निर्माणको प्रक्रियामा रहेका छन्। कानुन मन्त्रालयबाट प्रक्रिया पूरा भएर संसदमा पेश हुने समय घर्कँदै जाँदा सांसदहरू भने समयमै कानुन निर्माण हुने बताउँछन्। मौलिक हक, सङ्घीयता कार्यान्वयन, स्वास्थ्य, शिक्षा लगायतलाई प्राथमिकता दिएर कानुन बनाउन पहल गर्ने सांसदहरूले बताएका छन्।
मेनली भन्दाखेरि यो शिक्षा, स्वास्थ्य, रोजगार, अब यी कुराहरू हुन् अहिले खास गरेर आएका यिनीहरू। यिनलाई हामीले प्राथमिकता दिन जरुरी छ। यिनलाई मौलिक हकहरूलाई सुरक्षित गर्नुपर्नेछ। सामाजिक सुरक्षालाई प्रत्याभूत गर्ने ढङ्गले त्यसलाई सशक्त बनाएर अघि लानु छ। विकास र समृद्धिको मार्गमा फड्को मार्नु छ। यिनै कुराहरू छन् नि त।
मन्त्रालयले हालै तयार गरेको मस्यौदा अनुसार स्थानीय निकायले 6वटा कानुन बनाउनु पर्नेछ। स्थानीय निकायले प्रदेश र सङ्घको समन्वयमा ती कानुन बनाउनेछन्। स्थानीय कर, गाउँपालिका, नगरपालिकाको नाममा हुने निर्णयदेखि आदेश र अधिकार पत्रसम्मका कानुन स्थानीय निकायले बनाउन पाउनेछन्। त्यसका लागि सहजीकरण गरिरहेको मन्त्रालयले न्यायिक समितिको मस्यौदा भने स्थानीय तहलाई पठाइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।